गएको भदौ 8 गते प्रधानमन्त्री केपी शर्मा ओलीले आफूले नेपालमा महिला प्रधानमन्त्री बनाउन चाहेको बताएका थिए। आफू महिलाको हितका लागि जहिले क्रियाशील रहेको भन्दै उनले पहिलो राष्ट्रपति, प्रधान न्यायाधीश र सभामुख पनि आफ्नै पालामा भएको सुनाउँदै अब महिला प्रधानमन्त्री पनि बनाउन आफू इच्छुक रहेको सुनाए। ओलीले यस्तो बताएपछि अहिले एमालेसँगै सत्ता सहकार्य गरेको नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा पत्नी समेत रहेकी परराष्ट्र मन्त्री आरजु राणा देउवालाई जोडेर यसमा धेरैले टीका टिप्पणी गरे। ओलीको सो भनाई आरजु लक्षित भएको भन्दै सामाजिक सञ्जालमा व्यापक चर्चा पनि भए। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले एमालेको सदस्यता पुनः लिएको र पार्टीमा सक्रियता बढाउन चाहेको जस्ता खबरहरू बाहिर आएपछि अब भण्डारी पनि या त पार्टीको अध्यक्ष या एमालेबाट मुलुकको प्रधानमन्त्री बन्ने चर्चा पनि निकै चले। तर भण्डारीलाई अहिले नै अघि बढ्न ओलीले रोकेको जस्ता परिचर्चा पनि राजनीतिक बजारमा चले। यद्यपि उनले एमाले सदस्यता लिएको अझैसम्म एमाले स्वीकारिसकेको छैन। यसबीच अहिले भने कांग्रेससँग आधा आधा कार्यकाल बाँड्ने सहमतिमा प्रधानमन्त्री बनेका ओलीले महिला प्रधानमन्त्रीको कुरा उठान गरेपछि नयाँ बहस सुरु भएको छ। जसअनुसार पार्टीमा समेत दुई महामन्त्रीले ल्याएको एक्जिट पोलिसी प्रस्तावले दुई पटकभन्दा बढी प्रधानमन्त्री बन्न नपाइने बहसलाई लक्षित गर्दै ओलीले देउवाको साटो आरजुलाई प्रधानमन्त्रीमा सिफारिस गर्न लागेका त होइनन् भन्ने अड्कलबाजी सुरु भएको हो। ओलीको यो कदमलाई कतिपयले कांग्रेसभित्र खेल्न खोजेको रूपमा पनि अर्थ्याएका छन्। यता कांग्रेस नेत्री एवं परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले भने ओलीले भने पनि आफू प्रधानमन्त्री बनिहाल्ने स्थिति नरहेको बताएकी छिन्। यद्यपि उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिएकी छन्। धनगढीमा पत्रकार सम्मेलनमा अबको प्रधानमन्त्रीमा तपाईको चर्चा छ नि भन्ने पत्रकारहरूको जिज्ञासामा परराष्ट्र मन्त्री राणाले महिला प्रधानमन्त्रीको चर्चा चल्नु स्वाभाविक भएको र सो आवाज प्रधानमन्त्री ओलीले उठाएकोमा धन्यवाद दिइन्। नेपाली कांग्रेस अनुशासनमा बस्ने पार्टी हो, प्रधानमन्त्री बन्न संसदीय दलको नेता बन्नुपर्छ, मन्त्री राणाले भनिन्। संसदीय दलको नेता सभापति शेरबहादुर देउवा हुनुहुन्छ, दुई दलीय सहमति अनुसार उहाँ नै भावी प्रधानमन्त्री बन्नुहुन्छ। बाहिर चर्चा चले जस्तो आफू अहिले नै प्रधानमन्त्री बन्ने सम्भावना कम रहेको बताउँदै परराष्ट्र मन्त्री राणाले भनिन्, प्रधानमन्त्रीमा उहाँकै पार्टीका महिला बन्नुहोला, महिला प्रधानमन्त्री बन्ने विषयमा भने म खुसी छु, प्रधानमन्त्री ओलीजीले आवाज उठाइदिनुभयो, फेरि पनि धन्यवाद छ, उनले भनेकी छन्। यसअघि ओलीले गत शनिबार काठमाडौँमा भएको युथ कन्क्लेभमा सहभागीको प्रश्नको जवाफ दिँदै उनले महिला प्रधानमन्त्री बनाउन तयारी गर्नुपर्ने बताएका थिए। म महिला प्रधानमन्त्री बनाउन चाहन्छु, तर त्यसका लागि अलिकति तयारी गर्नुपर्छ। 2 महिना 3 महिना अर्को साल महिला प्रधानमन्त्री बनाइहाल्छु भन्न मुस्किल हुन सक्छ, छिट्टै बनाउने तयारीका बारेमा सोचिरहेको छु, उनले भनेका थिए। म कमसेकम यस्तो सौभाग्यशाली मान्छे हुँ जसले पहिलो राष्ट्रपति महिला बनायो, पहिलो प्रधान न्यायाधीश महिला बनायो, पहिलो सभामुख महिला बनायो, उनले भने। नेपालमा पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी, पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की र पहिलो महिला सभामुख ओमसरी घरती हुन्। ओलीले पहिलो रक्षा मन्त्री पनि आफ्नो दलबाटै बनेको भन्दै अहिले पहिलो महिला मुख्य सचिव पनि आफूले नै बनाएको बताए। अहिले भर्खरै म आउने बित्तिकै मौका पाए, एउटा महिलालाई मुख्य सचिव बनाइहाले, प्रधानमन्त्री ओलीले भने। अहिले विदेश भ्रमणमा जाने सरकारी प्रतिनिधि मण्डलमा महिला अनिवार्य गरेको पनि उनले बताए। ओलीले महिला नेतृत्व बढाउन र महिला प्रधानमन्त्रीकै बहस छेड्दा र उनको यो बहस आरजूसँग गएर जोडिँदा यसअघि असार 6 गते नेपाल महिला संघको कार्यक्रममा स्वयं कांग्रेस सभापतिले भने एमालेकी नेत्री विद्यादेवी भण्डारी जस्तै बन्न आफ्ना पार्टीका महिला सदस्यहरूलाई सुझाव दिएका थिए। देउवाले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी जस्तै सक्षम बनेर देखाउन महिला नेतृत्वलाई सुझाव दिएका थिए। त्यतिबेला देउवाले भनेका थिए, अहिले संसारभरि नै महिलाहरूको अधिकारका लागि, महिलाहरूको समावेशीकरणका लागि, समानुपातिक विकासका लागि संसारभरि नै एउटा आवाज उठेको छ। सभापति देउवाले भने त्यही हिसाबमा नेपालमा पनि महिला राष्ट्रपति समेत नेपालमा हुनुभएको छ, दुई पटक हुनुभएको छ। विद्या भण्डारीजी भोलिका दिनमा पनि यस्तै ठाउँहरू महिलाहरूले पाउनुहुनेछ। महिलाहरूले त्यस किसिमको योग्य र त्यस किसिमको सक्षम र सबै किसिमको तयारीका साथ अघि बढ्नुपर्छ, देउवाले सुझाव दिएका थिए। यस्तै सो बेला देउवाले प्रश्न पनि गर्दै भने, निर्वाचनमा अन्य पार्टीका महिला उम्मेद्वारले जित्ने, हाम्रो पार्टीका महिला हार्ने किन भइरहेको छ? कसरी हाम्रो पार्टीभित्र जिताउने त्यसतर्फ ध्यान दियौं। महिलाहरूलाई हाम्रो पार्टीमा अन्तर्घातको रोग छ, अन्तर्घात मुक्त गराउनुपर्छ, त्यो कसरी हार्न नदिने र पार्टीलाई महिला कसरी जिताउने भन्ने किसिमको तयारी गर्नुपर्छ। उनले निर्वाचनमा पार्टीबाट महिलालाई सिटको व्यवस्था गर्न आफूसँग कुरा गरिरहेको स्पष्ट पारेका थिए।